नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले पदमुक्त गर्न लागेको समाचार यतिखेर जताततै फैलिएको छ। कार्यकारी निर्देशक घिसिङ त्यस्ता पात्र हुन् जसले कुनै बेला नेपाल 18 घण्टा लोड सेडिङको चरम चपेटामा परेको बेला विद्युत प्राधिकरणको नेतृत्व सम्हाली केही वर्षमै मुलुकलाई लोड सेडिङ मुक्त बनाउन सफल भएका थिए। यति मात्र नभई विद्युत महसुल नतिरेका उद्योगी व्यवसायीबाट असुल उपर गराई प्राधिकरणलाई फाइदामा पुर्याएका थिए। यति मात्र नभई उनकै कार्यकालमा विद्युत प्राधिकरणले बढी भएको विद्युत अन्य मुलुकलाई समेत बिक्री गर्ने अवस्थामा पुगेको छ। नेपालमा सबैभन्दा बढी नाफा आर्जन गर्ने सरकारी संस्थानमध्ये नेपाल विद्युत प्राधिकरण पनि उच्च स्थानमा रहेको छ। यही संस्थान कुनै समयमा घाटामा गएको थियो। केपी शर्मा ओलीले 2074 सालमा प्रधानमन्त्री बन्दा 2077 सालमा कुलमानलाई कार्यकारी निर्देशकबाट हटाएका थिए। पछि फेरि कुलमान नियुक्त भएका हुन्। यसपटक पनि सरकारले विभिन्न बहानामा कुलमानलाई हटाउन लागेको चर्चा बाहिरिएको छ। सरकारले सोझै पद मुक्त गराउँदा कुलमानले कानुनी प्रक्रिया अपनाई फेरि पद बहाली हुने हुँदा अख्तियार मार्फत डेडिकेटेड ट्रङ्क लाइनको बक्यौता प्रकरणमा स्पष्टीकरण सोध्ने र त्यसैको आधारमा कारबाही गरी पदमुक्त गर्ने जस्ता कुरा बाहिरिएका छन्। डेडिकेटेड र ट्रङ्क लाइन सुविधा लिएर प्रिमियम शुल्क नतिरेका उद्योगीहरूको बाँकी बक्यौता असुल गर्न पहल कदमी लिइरहेको बेला सरकारले घिसिङलाई पदमुक्त गरे तामाङ राष्ट्रिय मुक्ति मोर्चा नेपाल आन्दोलनमा उत्रिने चेतावनी दिएको छ। यसैगरी सामाजिक सञ्जालमा पनि विभिन्न प्रतिक्रियाहरू आइरहेका छन्। यसभन्दा अघि पनि कुलमान घिसिङलाई सरकारले यसरी नै हटाउँदा विभिन्न अभियन्ताहरूले आन्दोलन गरेका थिए। यसपटक भने के हुन्छ हेर्न बाँकी छ।
मोबाइल मर्मत सेन्टर, सस्तो पनि राम्रो पनि। अब पुरानो मोबाइल दिएर नयाँ मोबाइल लिने होइन त?